Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। हजुरहरूलाई मैले आज यो देखाइरहेको चाहिँ मेरो भिन्काको बिरुवाहरू हुन्, जुन चाहिँ मैले केही महिना अगाडिदेखि नै रोपेर चाहिँ बोन्साई बनाउने तयारीमा छु र केही महिना अगाडिको भिडियोमा पनि मैले बोन्साईको लागि तयारी गर्दै गरेको हजुरहरूलाई देखाएको छु। र अहिले फेरि यसले ठुलो रूप लिइसकेकोले गर्दाखेरि चाहिँ, यसले ग्रोथ लिइसकेकोले गर्दाखेरि चाहिँ यसलाई आज म कटिङ गर्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ र हजुरहरूले पनि यसरी सदाबहारको बिरुवाहरूलाई चाहिँ बोन्साई बनाउन सक्नुहुनेछ। यो चाहिँ बोन्साई किन बनाउने भन्दाखेरि चाहिँ यसमा चाहिँ बाह्रै मास चाहिँ फ्लावरिङ भइरहेको हुन्छ, फुल दिइरहेको हुनाले गर्दाखेरि चाहिँ यसलाई बोन्साई बनाउँदाखेरि पछि ठुलो भएपछि झ्याम्मा एकदम राम्रो लुक्स देखिन्छ। तसर्थ मैले यसलाई चाहिँ बोन्साई बनाउन लागेको हो। हजुरहरूसँग पनि छ भने लोकल भिन्काहरूको पनि बोन्साई बनाउन सक्नुहुनेछ। मसँग पनि धेरै प्रकारका कलरहरूमा चाहिँ भिन्काहरू छैनन्, तर पनि मैले यी मसँग भएका भिन्काहरूलाई चाहिँ बोन्साई बनाउँदैछु। र यो चाहिँ हेर्नुहोस् न, अस्ति धेरै नै काटिएछ कि के भएर यो चाहिँ मरेर गएछ होइन, एकदमै यो मरिसकेको छ। किनभने यहाँ माथि चाहिँ बिस्तारै पलाउनु खोजे जस्तो देखिए पनि यो मरिसकेकोले गर्दाखेरि यसलाई पनि आज म हटाउँदैछु र यसको ठाउँमा चाहिँ म अर्को बिरुवा रिप्लेस गर्नेछु। र हेर्नुहोस् है, मैले चाहिँ यसरी ठ्याक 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 अब बिरुवालाई चाहिँ काट्दैछु र हजुरहरूले पनि यसरी नै कटिङ गर्न सक्नुहुनेछ। आफ्ना सम्पूर्ण भिन्काका बिरुवाहरूलाई चाहिँ मिलाएर काट्नुपर्ने हुन्छ र यसलाई चाहिँ आफूले काट्ने क्रममा चाहिँ यसको साइड ब्रान्च निस्किने हिसाबले चाहिँ काट्नुपर्ने हुन्छ हैन। र मैले मेरो भिन्काका बिरुवाहरूलाई एउटा एउटा गरेर काटिरहेको छु। र मसँग चाहिँ यो चाहिँ अलिकति बुस्सी छ तर धेरै छैन, यो चाहिँ राम्रो भएको छ सुरुदेखि नै। र यो पनि हजुरहरूलाई मैले कट गरेर देखाउँदैछु, जुन चाहिँ लोकल भिन्का हो। र यो चाहिँ मेरो ठुलो भइसकेको छ र यसको चाहिँ मैले कटिङ पनि राख्नेछु, हजुरहरूलाई कटिङ पनि राखेर देखाउने छु है त। र यसलाई चाहिँ घुमाइ घुमाइ मैले कट गर्दैछु र यो चाहिँ बुस्सी भएपछि चाहिँ पछि साह्रै राम्रो देखिन्छ। र हजुरहरूले पनि आफ्नो लोकल भिन्काहरू भए पनि बोन्साई बनाउन सक्नुहुनेछ। र मैले यहाँनिर फेरि एउटा मरेको ठाउँमा पनि रिप्लेस गरिसकेको छु र यसका पातहरू जुन चाहिँ अघि मैले कटिङ गरेका थिएँ ती बिरुवाका पातहरू सम्पूर्ण रिमुभ गरिरहेको छु। र मुनिपट्टिको पात रिमुभ गरिसके पश्चात चाहिँ यसलाई मैले फेरि अर्को पोली ब्यागमा चाहिँ रोप्नेछु। र यसलाई चाहिँ अब मैले कुनै पनि एन्टिफङ्गसहरूको कुनै पनि प्रकारको केमिकलहरू युज नगरिकन डाइरेक्ट मैले चाहिँ यसलाई रोप्न थालेको छु। हजुरहरूले पनि यो सम्पूर्ण बिरुवाहरू चाहिँ रोप्न सक्नुहुनेछ, किन फ्याँकिहाल्नु होइन, यो फेरि जाग्यो भने चाहिँ फेरि यसबाट पनि अन्य बिरुवाहरू उत्पादन हुन्छन्। तसर्थ हजुरहरूले यसरी आफूसँग भएको भिन्काको लामा लामा मुन्टाहरूको चाहिँ फेरि पनि डबल यसरी कटिङ राख्न सक्नुहुनेछ। र हजुरहरूले पनि सम्पूर्ण बिरुवाहरूलाई चाहिँ यसरी रोप्न सक्नुहुनेछ, कटिङ राख्न सक्नुहुनेछ, जसबाट अन्य बिरुवाहरू उत्पादन हुनेछन्। र यसलाई मैले अब पानी दिइराखेको छु र पानी दिइसके पश्चात चाहिँ अब बाँकी रहेका यी अन्य युज नभएका खेर गएका अन्य पत्करहरूलाई चाहिँ मैले मलको रूपमा प्रयोग गर्नेछु। र हजुरहरूलाई अझै पनि यस्तै भिडियोहरू हेर्नु मन परेमा मेरो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you for watching everyone. Love you all. Bye bye and have a great day to you all of you.